Hello guys, welcome to my new vlog. आज चाहिँ भने हामी काठमाडौँदेखि
त्यति भन्दा आउँदैन भन न फेरि। जगरहरू त त्यस्तो छ नि त, फेमस फेमस जग्गाहरू
खोटाङसम्मको यात्रा छ होइन। दाईहरू चाहिँ यहाँ भारी मिलाउँदैछ।
यो मेरो कटोरी, यो मेरो कटोरी।
हामी चाहिँ अब भने जाममा फसियो। हामी चाहिँ आज के अरे खोटाङ जाने बाटो चाहिँ नेपाल भोटमा बाटो बिग्रेको हुन्छ। हामी चाहिँ आज चितलाङबाट घुमेर जाँदैछौँ खोटाङ। आजको भिडियो चाहिँ त्यही काठमाडौँदेखि खोटाङसम्मको आउनेछ। अहिले चाहिँ हामी चन्द्रगिरी छेउ आइसकेको छौँ। अब चाहिँ भने हाम्रो अफरोड सुरु हो है, यो चन्द्रगिरी डाँडाको छेउको बाटो। हामी चाहिँ अब चितलाङ आइसक्यौँ है गाइस, चितलाङको बाटो। हाम्रो बिजोग गाइस। हामी चाहिँ भने अब चुनिया बजार भन्ने ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ अब हामी खाजासाजा खानुपर्ने हुन्छ। हामी चाहिँ अब चुनिया बजार भन्ने ठाउँमा चाहिँ खाजा खाएर अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। आज चाहिँ हामी हेटौँडा ब्रेकफास्ट गर्छौँ।
चाहिँ भने हामी चाहिँ हेटौँडा आइसकेका छौँ। अब चाहिँ भने यताडि हामी यता सिन्धुलीसम्म जानेछौँ अनि सिन्धुलीमा गएर चाहिँ हामी आज बास बस्नेछौँ। राइट, हेलो, गुड मर्निङ सबैमा। आज चाहिँ हामी हिजो चाहिँ बेलुका आएर हामी चाहिँ यता के अरे के भयो यता सिन्धुलीमा आएर राति बस्यो। अनि आज चाहिँ हामी कटारी जानुपर्ने हुन्छ होइन। यो केटाहरू भर्खर उठ्दैछ कि अलिकति हेर्न छ, भर्खर उठेर केटो निन्द्राको सुनमा नाच्दैछ। सिन्धुली बजार है साथीहरू। अब हामी चाहिँ यतारि कटारी हुँदै जानुपर्छ।
यता पछाडि पनि छ भन न।
यता पछाडि पनि छ बजार। आज बिहानै पानी परेर हामी चाहिँ अलिक
सिन्धुली बजारको उयो बस पार्क।
ढिलो ढिलो उठियो होइन। अब चाहिँ हामी सिन्धुलीबाट कटारी झर्छौँ अनि कटारी झरेर चाहिँ हामी खानासाना खाएर अनि खोटाङतर्फ लाग्नेछौँ है त। हामी चाहिँ भने अब चाहिँ कटारी लाग्नेछौँ है त। सिन्धुलीको बाटो है साथीहरू, सिन्धुलीको बाटो। अब चाहिँ भने हामी कटारी आइसक्यौँ है साथीहरू। अब यहाँ चाहिँ हामी खानासाना खानुपर्ने हुन्छ। खाना खाइसकेपछि चाहिँ हामी फेरि खोटाङतर्फ लाग्छौँ। हाम्रो चाहिँ अब भने खाना आइसकेको छ है। सट्ट लाएर अब चाहिँ भने हामी खानासाना खाइसक्यौँ। अनि केटाहरू चाहिँ यता ढाडिएर पुरै बसिरहेको छ।
भ्लगमा पानी छेलिदिन्छु।
अहिलेसम्म केटाहरू बोल्नु सकेको थिएन, अहिले त भात खाएपछि त पुरै।
कसले
अनि हामी घुमीतर्फ लाग्नेछौँ है।
मैले दिएको उता हाम्रो अब लाग्ने कि हामी?
अब हामी लाग्ने हो।
हजुर
मामालाई चाहिँ नभए
यसपालि बाढी पहिरोले गर्दाखेरि नयाँ नयाँ ठाउँ घुमेर खोटाङ पुग्ने बाध्यता पनि हो र कुरा पनि हो।
हजुर हजुर।
एकदमै झन्झनै सहयोग पनि बनाए साथीहरूले, त्यसको लागि म हार्दिक आभार प्रकट गर्दछु। अहिले हामी यो कटारीमा खाना खाएर अब हिँड्ने तयारीमा। अहिले ठ्याक्कै 12:25 गएको छ।
हँ?
चेन्ज गर्दै दाम लागेको क्या?
नयाँ छ त, नयाँ छ।
कोसी पुलै यो चाहिँ अस्ति यो पुलै पुरै पुलमा पुरै पानी नै भरिरहेको थियो, त्यति ठुलो पानी आएको थियो कि यहाँ हल्का यो पुल चाहिँ बगाएन। यत्रो तल छ कोसी र पनि यत्रो राम्रो पानी आएको।
हाल न।
भने हामी तेल लगाइसक्यौँ, उकालो लाग्छौँ अब चाहिँ। चाहिँ हिले पानी आइसक्यौँ है गाइस, हिले पानी आएर पनि अलिकति अगाडि बढिसक्यौँ। हामी चाहिँ अब कदुवातिर पुगेर मात्रै रोकिनेछौँ। अब चाहिँ भने हामी जयराम घाट आइपुगिसक्यौँ। अब चाहिँ हामी दुधकोसी पुल तरेर जानुपर्ने हुन्छ। दुधकोसी पुल। अब चाहिँ भने हामी कदुवा आइसक्यौँ। लस्सी।
लस्सीमा लस्सी।
लस्सी आइसकेको छ हाम्रो लागि।
कति अलिकति।
अब चाहिँ भने हामी लस्सी खाइसक्यौँ। अब भने हामी लाग्नुपर्ने हुन्छ हलेसीतिर।
आमा, लस्सी नखाने?
के खन्दैछ क्या?
ल अब लाइन चाहिँ कति छ भने
बाइक त जान्दिएको हुन्थ्यो नि त, एकछिन रोक्दैन।
ए। हजुर।
यो भाइ के भयो भने नि, अविरल वर्षाको कारणले माटो गल्यो।
हजुर। हजुर। हजुर।
माटो गलेपछि घाम लाग्यो, घाम लागेपछि झर्न थाल्यो, झरेपछि रोकिएको थियो, फेरि आज झर्न थाल्यो।
हजुर। हजुर।
यसको समाधान के हो त भन्दा माथि शिर कटाउने, शिर कटाएर माथि नै चाहिँ त्यसलाई व्यवस्थापन गर्ने अनि नियमित सञ्चालन गर्ने होला यसको।
ए। ए।
होइन भाइ, सानो क्या त्यो त छ। अहिले झऱ्यो भने त त्यो हिँड्दा हिँड्ने। यस्तो चाहिँ किन भिडियो गर्ने?
हामी खोटाङको हलेसी बजार आइपुगिसकेको छौँ। हामी चाहिँ काठमाडौँदेखि बल्ल बल्ल 2 दिनमा खोटाङ आइपुग्यौँ। नेपाल थोकमा बाटो बिग्रेको हुँदा हामी चाहिँ अर्कै न्यू बाटोबाट हामी चाहिँ उता सिन्धुली हुँदै हेटौडा हुँदै बल्ल बल्ल चाहिँ गाउँ आइपुग्यौँ। अनि आएर टक्क लुगासुगा चेन्ज गरेर भर्खर बसिरहेको भनौँ। अब त्यही हो, आजको हाम्रो भिडियो चाहिँ काठमाडौँदेखि खोटाङसम्मको थियो। अब त्यही हो, अब अर्को भिडियोमा भेट्नुपर्छ है त।